डर लाग्छ कि एकदमै डर लाग्छ
झरे जस्तै नै हुन्छ अझै माथिबाट, जस्तै बिचमा पराकोमा त कति
त्यो कहीँ अब कहीँ हिँड्दाखेरि पनि अब अहिले पनि अझै पनि मलाई डर लाग्छ कि त्यो हावाहुरी अनि त्यो आकाशहरू चम्किँदा चट्याङ पर्दाखेरि त्यस्तो डर लाग्छ कि एकदमै।
गड्याङ गुड्याङ
म एकदमै डराउँछु कि। अब बेसरी हल्लायो घुमाएर अनि धरहरा चाहिँ त्यो स्टेप स्टेप गरेर झरेको जस्तो लाग्यो।
झरेको पनि याद छ?
यस्तो यस्तो स्टेप स्टेप गरेर तल खसिन्छ नि, त्यस्तो भएको चाहिँ याद छ दुई स्टेपसम्म। त्यतिखेर कन्डिसन चाहिँ फेरि उनै थियो कि बाँच्ने अवस्था जस्तो देखेको थिएन मेरो।
हो, त्यो समयकोले साथ दिएको कुरालाई कस्तो लाग्छ?
हजुर, अहिले
त्यो समयले नै
एकदमै खुसी लाग्छ मलाई, भगवान्ले हात थाप्नु भयो जस्तो लाग्छ कि त्यति माथिदेखि खसेर, किनभने म त्यस्तो भएर होपलेस भइसकेको थिएँ भने नि मलाई केही याद छैन क्या, त्यस्तो राम्रोसँग याद छैन कि। त्यो सोच त्यतिखेर थियो होला तर अहिले छैन कि।
सरकारबाट पनि जो सहयोग चाहिँ भयो सुरुमा,
सुरुमा त सबैलाई थियो, त्यसपछि त केही पाएको छैन केही नै।
अहिलेसम्म केही पाएको छैन नि,
त्यही अब त्यही एकचोटि यही अपरेसन फ्री भयो त्यति हो,
बढी खर्च हुने समयमा कसैबाट सहयोग आएन के कुरा?
नै छैन। अलिअलि हल्लिएको त थियो होइन, फर्स्ट टाइम गएको त कस्तो हुन्छ भन्ने थाहा थिएन। धरहरा चाहिँ फर्स्ट टाइम चढेको थिएँ अनि त्यो बेसरी हल्लायो, हावाहुरी आए जस्तो कि हावाले उडाउला जस्तो त्यस्तो त्यस्तो चाहिँ भएको थियो।
सुरुवातमा
हजुर, त्यो भूकम्प गएको भन्ने चाहिँ थाहा थिएन, भूकम्पले नै हो त्यो भएको रहेछ त्यस्तो।
रहेछ।
प्लस अब त्यहाँनिर टुप्पामा छ नि त, त्यस्तै हुन्छ अरे भनेर सुनेको थिएँ मैले। त्यही अब भूकम्प गएको भन्ने चाहिँ थाहा थिएन। त्यो त्यतिखेर चाहिँ अब त्यो समाउँदै गर्दाखेरि चाहिँ त्यो पुरै हल्लिरहेको थियो कि, तर भूकम्पले भन्ने चाहिँ थाहा थिएन मलाई चाहिँ, थाहा थिएन।
रेलिङ समाउँदा थाहा थिएन त्यति बेला चाहिँ, त्यति बेला।
अनि अरू मान्छे चाहिँ भनिरहनु भएको थियो भूकम्प आयो भागौँ भागौँ। शारीरिक ऊ पनि कमजोरी नै छ नि त, अब कमजोरी भएँ नि त म। अब टाउकोहरू दुखिरहने, किनभने त्यति माथि अब कता कता ठोक्यो, मेरो यहाँ पनि चोटहरू छ, टाउकोमा पनि छ, अब टाउकोहरू पनि धेरै दुखिरहने हुन्छ कि अझै पनि।
हो हो हो, अझै पनि हुन्छ।
हजुर हजुर, म चाहिँ अब त्यति माथिबाट खसेर बाँचेँ नि त।
हो,
अब कतिपयले त्यहीँ सबैजनाले ज्यान गुमाउनु भयो। एकदमै डर लाग्छ भूकम्प भन्नु साथै, सानो सानो जाँदा पनि थाहा पायो भने डर लाग्छ।
त्यही दिन जाने कुरा चाहिँ कसरी स्टार्टिङ भएको थियो यसो सम्झिनु न, धरहरा हेर्न।
त्यही धरहरै जाने भनेर गएको होइन, त्यो बसन्तपुरबाट हामी आइरहेको थियौँ अनि आउँदा आउँदा आउँदै त्यो बाटोमा परेर चाहिँ त्यो धरहरा चढेको हो कि। त्यही धरहराको त्यो माथि टपमा पुग्न साथै त्यो भूकम्प गएको हो नि त। त्यसपछि हेर्न ओर्न केही गर्न पाएको होइन, माथि पुग्न साथै त्यस्तो भएको कि।
ए पुगेर यसो हेर्न हल्का
धरहराको त्यो रेलिङ छ नि, रेलिङमा त्यो ढोकाबाट निस्केर ठ्याक्क अगाडि पुगेर त्यो रेलिङमा समाएर हेर्दै थिएँ तल, त्यसपछि गएको।
निस्केर।
खुट्टा भाँचेको थियो मेरो, खुट्टा भाँचेको थियो यहाँनिर, त्यही ठुलो चोट थियो टाउकोमा।
सरकारका ठुल्ठुला व्यक्ति नेताहरूले भेटघाट गर्नुभयो, के भन्नुभयो?
खासै भेट त त्यही केपी ओलीज्यूसँग भेट भएको हो, उहाँ प्रधानमन्त्रीज्यूसँग मञ्चमा केही सम्मान पाएको थिएँ, त्यही हो।
प्रधानमन्त्रीजीसँग भेट भयो। ओहो,
अरूसँग त अब खासै उ भएन। चाहिँ के भन्छु भने अब गर्नु नै छ भने उहाँहरूले जे सक्नुहुन्छ त्यही गरिदिनु, म त्यसमै खुसी हुन्छु, म अरू केही भन्दिनँ। सहयोग गर्न चाहनुहुन्छ भने म त्यसमा खुसी हुन्छु, किनभने मेरो पनि करियर बनाउनु छ।
रमिलाजी स्वागत छ हजुरलाई, आराम हुन्छ?
हजुर नमस्ते। एकदमै
कति धेरै खुसी हुनुहुन्छ आज तपाईँ?
धेरै खुसी छु र छैन, ठिकै छु।
खुसी अलिक देखिएको छ त।
खुसी नै हुनुपर्छ।
तपाईँ जस्तै चर्चामा आउने कारण त अब सबैलाई थाहा छँदैछ होइन, अब धेरै ठाउँ भनि पनि सक्नुभयो। अब अस्ति भर्खर वैशाख 12 गते भूकम्पको पुनर्निर्माणमा प्रधानमन्त्रीज्यूले उद्घाटन गर्दा हजुर पनि साथमै हुनुहुन्थ्यो होइन?
हजुर।
वैशाख 12 72 सालको भूकम्पको कुरा, हजुरसँग जोडिएको कुरा अनि अस्तिको कुराले गर्दा अलिकति चर्चामा आउनुभयो। भूकम्प आज राति पनि गयो नि, थाहा पाउनुभयो?
हजुर, राति पनि गएको थियो।
कतिको डर लाग्छ भूकम्प सम्झिँदा सुन्दा?
एकदमै डर लाग्छ भूकम्प भन्नु साथै, सानो सानो जाँदा पनि थाहा पायो भने डर लाग्छ।
लाग्छ है, मुटु ढुकढुक हुन्छ?
हजुर, अब भइहाल्छ नि डर लागेपछि।
त्यही त, तपाईँ अस्ति त धरहराको माथि टुप्पामा नयाँ धरहरामा गएर पनि कुराकानी गरिरहनु भएको थियो, त्यहाँबाट हेर्नु होइन ती कुराहरू कस्तो लाग्छ त्यो धरहरा ठडिँदाखेरि अहिले?
कस्तो लाग्छ? एकदमै राम्रो लागिरहेछ, एकदमै खुसी लागिरहेछ। बन्छ जस्तो लागेको थिएन, बन्दाखेरि एकदमै खुसी छु धरहरा भन्दा चाहिँ।
72 सालको भूकम्पमा यति धेरै ठुलो आयो कि धरहरा ढल्यो भन्ने कुरा सबैले थाहा पायौँ हामीले होइन, त्यो धेरै मान्छेहरूको मृत्यु भयो, ढल्यो भन्ने कुरामा अब भयावह भयो। तपाईँ त्यही दिन जाने कुरा चाहिँ कसरी स्टार्टिङ भएको थियो यसो सम्झिनु न, धरहरा हेर्न।
त्यही धरहरै जाने भनेर गएको होइन, त्यो बसन्तपुरबाट हामी आइरहेको थियौँ अनि आउँदा आउँदा आउँदै त्यो बाटोमा परेर चाहिँ त्यो धरहरा चढेको हो कि। आउँदा आउँदै बाटोमा परेर ठ्याक्क हिँड्दाखेरि देखियो नि त, अनि त्यसपछि चढेको।
हेर्न जाउँ भनेर साथी को को हुनुहुन्थ्यो?
साथी हुनुहुन्थ्यो सञ्जीव श्रेष्ठ, उहाँ हुनुहुन्थ्यो, हाम्रो रिलेटिभ पनि हो उहाँ।
ए हजुर, ए सँगै हेर्न जानुभएको थियो।
दुईजना गएको थियौँ। हजुर।
अनि पहिलोपटक थियो कि
फर्स्ट टाइम हो।
फर्स्ट टाइम जानुभएको थियो है त्यो 12 गते?
हजुर।
कति बजेतिर गएको याद छ?
टाइम याद छैन मलाई।
करिब 12 बजेको टाइममा आएको भूकम्प होइन?
आएको अब हामी टिकट सिकट काटेर माथि चढ्नु जसम्म त कति टाइम लाग्यो त्यो थाहा छैन।
त्यो समयमा हजुरको साथमा अरू व्यक्तिहरू पनि आउने जाने कतिको झल्को छ, कति हुनुहुन्थ्यो
थिए, टन्नै हुनुहुन्थ्यो त्यतिखेरको उसमा, टन्नै हुनुहुन्थ्यो, धेरै नै हुनुहुन्थ्यो, जाने आउने माथि रेलिङमा।
है? भइराखेकै थियो। हजुर टपमै पुग्नु भएको थियो?
टपमै रेलिङमै।
के गर्दै हुनुहुन्थ्यो?
गर्न त त्यस्तो खासै केही होइन कि धरहराको त्यो माथि टपमा पुग्न साथै त्यो भूकम्प गएको हो नि त, त्यस्तो केही हेर्न ओर्न केही गर्न पाएको होइन, माथि पुग्न साथै त्यस्तो भएको कि धरहराको त्यो रेलिङ छ नि, रेलिङमा त्यो ढोकाबाट निस्केर ठ्याक्क अगाडि पुगेर त्यो रेलिङमा समाएर हेर्दै थिएँ तल, त्यसपछि गएको हो कि।
ए पुगेर यसो हेर्न हल्का निस्केर त्यो फिलिङ्स अलिअलि याद छ? अलिअलि हल्लिएको कुरा, तल देखिएको कुरा?
अलिअलि हल्लिएको त थियो होइन, फर्स्ट टाइम गएको त कस्तो हुन्छ भन्ने थाहा थिएन। धरहरा चाहिँ फर्स्ट टाइम चढेको थिएँ, अनि त्यो बेसरी हल्लायो, हावा हुरी आए जस्तो कि हावाले उडाउला जस्तो त्यस्तो त्यस्तो चाहिँ भएको थियो।
सुरुवातमा
हजुर, त्यो भूकम्प गएको भन्ने चाहिँ थाहा थिएन, भूकम्पले नै हो त्यो भएको रहेछ त्यस्तो।
रहेछ।
प्लस अब त्यहाँनिर टुप्पामा छ नि त, त्यस्तै हुन्छ अरे भनेर सुनेको थिएँ मैले। त्यही अब भूकम्प गएको भन्ने चाहिँ थाहा थिएन। त्यो त्यतिखेर चाहिँ अब त्यो समाउँदै गर्दाखेरि चाहिँ त्यो पुरै हल्लिरहेको थियो कि, तर भूकम्पले भन्ने चाहिँ थाहा थिएन मलाई चाहिँ, थाहा थिएन।
रेलिङ समाउँदा थाहा थिएन त्यति बेला चाहिँ। त्यति बेला
अनि अरू मान्छे चाहिँ भनिराख्नु भएको थियो भूकम्प आयो भागौँ भागौँ भनेर, तर सुनेको मात्रै, तर के हो भन्ने चाहिँ
त्यहाँ भएको व्यक्तिले पनि त्यो सुनेको चाहिँ वर्डहरू याद छ?
एक दुईवटा याद छ, के अरे याद छ कि त्यति हो। अनि त्यो अब बेसरी हल्लायो घुमाएर, अनि धरहरा चाहिँ त्यो स्टेप स्टेप गरेर झरेको जस्तो लाग्यो, यस्तो यस्तो स्टेप स्टेप गरेर तल खसिन्छ नि त्यस्तो भएको चाहिँ याद छ 2 स्टेपसम्म।
झरेको पनि याद छ? तपाईँ र साथी सँगै हुनुहुन्थ्यो
सँगसँगै
दुवैजना? अनि तपाईँले साथी आत्तिएको पनि थाहा पाउनुभयो कि अथवा त्यस्तो केही?
नै थाहा पाइनँ। म रेलिङ समाएर गएँ, ऊ छिटेर हल्लाउँदै ऊ छिटेर भित्तामा गएर टाँसिएर तल बसेको थियो ऊ चाहिँ, म चाहिँ रेलिङ समाउँदा समाउँदै बसेको थिएँ।
ए त्यो पनि याद छ?
अनि त्यो गर्दा गर्दै कसरी ढल्यो, कसरी तल भुइँमा बजारियो केही थाहा छैन।
जस्तो तल अनि तपाईँ त्यही याद भयो, त्यसपछि त तपाईँ बेहोस जस्तै हुनुभयो।
बेहोस त भइहाल्छ नि, अब नहुने बेहोस नहुने भए त मान्छेहरू त्यत्तिकै आत्तिएर त्यो दिमागमा असर परिहाल्छ नि बेहोस भएन भने त।
अनि कति समयपछि हजुर यो बिउजेको याद छ?
त्यो समय कसरी थाहा हुन्छ मलाई?
पछि पछि नि, पछि होइन, अरूले भन्दाखेरि नि।
थाहा छैन, मलाई केही थाहा छैन। अरूले भन्दा त अब यो यति टाइम भनेर चाहिँ मैले अहिलेसम्म सुनेको छैन। अब यस्तो अवस्थामा थियौ भनेर चाहिँ भन्नुभएको थियो।
कस्तो कस्तो अवस्था हुँदो रहेछ?
जस्तै त्यो अब यहाँनिर मेरो घाउ छ, त्यो घाउ यहाँबाट घाउ यस्तो यो काटेर यस्तो फर्केको रहेछ कि, अनि त्यो धुलोले अनिखेरि रगतहरूले पुरै आँखाहरू सबै टालिएको थियो नि त मेरो त, पुरै त्यो ब्लडै ब्लड देखाएको थियो मेरो फेसमा चाहिँ मैले। अब यहाँ अनि यतातिर अनि यहाँ गालामा सानो सानो चोटहरू थियो, त्यसैले त्यो फेस त पुरै रातो न रातो देखेको थिएँ कि, त्यस्तो थियो।
हजुर।
छ होला मसँग चाहिँ फोटोहरू छ होला।
ए फोटोहरू। तर अब अहिले एउटा नयाँ जिन्दगी जस्तो भयो नि होइन, सम्झिँदाखेरि त्यहाँ बाँचेर आउनु सर्लक्क ज्यान कुनै काहीँ अलिअलि चोटपटक तपाईँलाई गाह्रो भए पनि निको हुने टाइपले भएको रहेछ होइन त?
हजुर हजुर हजुर।
अलिक गाह्रो चाहिँ कहाँ थियो, जस्तो कुनै टाउकोमा अथवा अन्त शरीरमा त्यस्तो समस्या?
खुट्टा भाँचेको थियो मेरो, खुट्टा भाँचेको थियो यहाँनिर, त्यही ठुलो चोट थियो टाउकोमा, अनिखेरि कानमा थियो। नर्मली सानो सानो चोटहरू त टन्नै थियो, हाततिर खै कता कता थियो।
तर खुट्टा चाहिँ भाँचिएको थियो।
खुट्टा भाँचेको थियो हजुर।
अब अहिले कम्प्लिटली ठिक भएको छ कि कतिको गाह्रो छ?
यस्तो खुट्टातिर नि थियो कता हो, यहाँ ठुलो चोट यतातिर, त्यो यस्तो केले तान्नेको जस्तो हुन्छ नि,
सोरिएको जस्तो।
फेरि ताने जस्तो भएको थियो कि।
अहिले हिँड्न ओर्न कतिको सजिलो गाह्रो?
अहिले त ठिकै छ।
अहिले कुनै कुरामा पनि त्यस्तो कुनै काहीँ दुख्ने त्यस्तो समस्या आफूलाई?
दुख्ने त भइहाल्छ, भाँचेको खुट्टा यहीँ दुख्छ, यही भाँचेको खुट्टा पनि दुख्छ, दुखिहाल्छ नि।
त्यहीँ पनि दुख्छ? ए ल ठिक छ। त्यो सँगसँगै अब एउटा नयाँ जीवन पाउनुभयो होइन, अब त्यस्तो भयावह अवस्थामा अब अरू व्यक्तिहरू कति मृत्यु भयो, अब तपाईँले त नयाँ जीवन पाउने कुरा भनेको पनि एउटा ठुलो गड गिफ्ट जस्तो पाउनुभयो। अनि परिवारमा अब अहिले त्यसरी तपाईँलाई उद्घाटन पनि तपाईँलाई त्यसरी सहभागिता गराउनु, अब अहिले मिडियाले खोज्नु, सम्झिँदाखेरि त के छ तपाईँलाई मनमा त्यस्तो लागेको कुरा?
हजुर। मनमा त्यस्तो लाग्यो, पहिला पनि म मिडियामा आएकै हो, त्यसपछि हरायो। अब त्यो मिडियाहरूले चाहिँ जब वैशाख 12 गते आउँछ त्यतिखेर खोज्ने भयो, त्यही भएर मात्रै हो, नभए त पहिला पनि आएको हो म।
हजुर, हो हो।
पहिला त्यो अपरेसन हुँदा हस्पिटलमा हुँदा सबै पहिला पनि यस्तै गरी उ भएको हो, फेमस भएको हो। त्यसपछि अब मान्छेहरूले बिर्सिँदै गयो, मिडियाहरूले नै जब वैशाख 12 गते आयो त्यसपछि सम्झिने गर्यो, त्यही भएर मात्रै हो।
अहिले झन् नयाँ धरहरा बनेको हिसाबमा पनि हजुर एट्याच भयो।
अब अहिले त्यो ठ्याक्क उ भएपछि चाहिँ अहिले फेरि भयो क्या, अनि अहिले चाहिँ मान्छेहरूले बिलिभ गर्दैन कि, त्यही भएर।
तपाईँलाई सरकारका ठुल्ठुला व्यक्ति नेताहरूले भेटघाट गर्नुभयो, के भन्नुभयो?
खासै भेट त त्यही केपी ओलीज्यूसँग भेट भएको हो, उहाँ प्रधानमन्त्रीज्यूसँग मञ्चमा त्यही सम्मान पाएको थिएँ, त्यही हो।
प्रधानमन्त्रीजीसँग भेट भयो। ओहो।
अरूसँग त अब खासै उ भएन नि त, त्यही नै हो।
जस्तै अब परिवारको तर्फबाट हजुर बुझ्नु के छ, जस्तै बिचमा यत्रो धेरै उपचार गर्दा खर्चका कुरा, सरसहयोगका कुरा के छन्?
खर्च त पहिला त अब पहिला सुरुचोटिकोमा चाहिँ सबैलाई फ्री नै थियो, त्यसपछि चाहिँ त्यो मेरो 3चोटि अपरेसन भएको हो। पहिलाको अपरेसन गर्दाखेरि अपरेसन बिग्रेछ, अनि फेरि सेकेन्डचोटि चाहिँ अर्को वर्ष चैतमा गरेको थियो, अनि पोहोर चाहिँ अनिखेरि त्यसपछि चाहिँ स्टिल निकाल्ने बेलामा पोहोर गरेको हो। 3चोटि अपरेसन भयो टोटल्ली।
खर्च धेरै लाग्यो है।
खर्च त लागिहाल्छ नै अब अपरेसन जस्तो कुरा।
त्यही त, सरकारबाट पनि जो सहयोग चाहिँ भयो सुरुमा,
सुरुमा त सबैलाई थियो, त्यसपछि त केही पाएको छैन, केही नै।
अहिलेसम्म केही पाएको छैन नि।
त्यही अब त्यही एकचोटि यही अपरेसन फ्री भयो, त्यति हो।
बढी खर्च हुने समयमा कसैबाट सहयोग आएन।
नै छैन।
त्यस्तै अब प्रधानमन्त्रीजीसँग अस्ति भेट भयो, उहाँले पनि त्यस्ता कुराहरू गर्ने अथवा थिएन, तैपनि अब
त्यस्ता कुरा गर्ने टाइम त थिएन, म गुरुलाई मान्छु होइन, त्यस्तो कुरा गर्ने टाइम थिएन। अब बुझ्नु न हजुरहरू आफैले, त्यसरी त्यस्तो कुरा गर्ने टाइम नै थिएन नि त।
बुझेँ। तर पनि त अब सम्झना भइसकेपछि, प्रत्यक्ष देखिसकेपछि, धरहरै बनिसक्यो त्यत्रो 4 अरब खर्चमा होइन, त्यो हिसाबमा चाहिँ सरकारको तर्फबाट ए यस्ता व्यक्तिहरू यसरी जीवन नै नयाँ लिएर आउनेलाई केही कुरा होइन, आर्थिक सहयोग, परिवारलाई सहयोग भन्ने कुरामा चाहिँ त्यस्तो हुन्छ कि भयो कि भन्ने कुरा मात्रै
हजुर। त्यस्तो नै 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 त्यस्तो भएको छैन।
के भन्नुहुन्छ त त्यसो तपाईँले उहाँहरूलाई केही छ भन्नुपर्ने?
मैले त के भन्छु भने, अब गर्नु नै छ भने उहाँहरूले जे सक्नुहुन्छ त्यही गरिदिनु, म त्यसमै खुसी हुन्छु, म अरू केही भन्दिनँ।
जस खुसी हुनुहुन्छ, जीवन आएको छ होइन।
हजुर।
पढाइ कति पुग्नुभयो त अलिकति?
अहिले 12 क्लियर भयो, 12 क्लियर भयो, ब्याचलर जोइन गर्ने।
त्यो घटना घट्दा वैशाख 12मा कति क्लासमा पढ्नुहुन्थ्यो?
8 क्लास क्लियर भएको थियो।
बिचमा अब कति ग्याप भयो?
त्यसपछि 1-1.5 वर्ष लस्ट भएपछि चाहिँ अनि 9मा जोइन गरेर अनि पढेर अहिले 12 क्लियर भयो।
जस कम्प्लिटली कन्टिन्यू सक्नुभयो होइन 12सम्म। अब ब्याचलर कुन विषयमा पढ्दै हुनुहुन्छ
ब्याचलर चाहिँ सोसियोलोजी लिएर पढौँ कि भन्ने त्यसमा चाहिँ छु।
भन्ने परिवारबाट सहयोग खर्चहरू भइरहेछ पढ्नको लागि होइन?
अब हेरौँ के हुन्छ। नभए त कसले गरिदिन्छ र अरू त।
अन्त कहीँबाट आश भएन,
आश अब गरेको छैन अहिलेसम्म, अनि त्यो नगरेपछि त कसरी आश हुन्छ र।
आश मारियो है।
हजुर।
ठिक छ, भविष्यमा के छ त पढाइ सकेर अब यत्रो एउटा चाहिँ जे होस् तपाईँको वर्षै पछि यो वैशाख 12मा तपाईँको नाम तपाईँलाई खोजिदिने भए, यो जीवनमै तपाईँले अब नयाँ जीवन पाए सँगसँगै यो कुरा चर्चा आइराख्दाखेरि हजुरको योजना के छ भविष्यमा पढे लेखेर पछि के बन्ने एउटा हुन्छ नि आफ्नो सपना,
सपना अब मैले त्यस्तो उ गर्दिनँ, अब जिन्दगी अब जे गर्दै गइरहेको छु त्यसमा चाहिँ राम्रो होस् भन्ने चाहिँ एउटा हो, राम्रोसँग चलोस् राम्रोसँग।
जब पनि आफ्नो हुन्छ नि अब भविष्यमा कुनै एउटा प्रोफेसन पेसा अँगाल्ने एउटा पढाइ त्यस्तो कुनै?
पेसा अब मैले त के अहिले चाहिँ के सोचेको, जब प्लस पढाइ कन्टिन्यू आफैले उ गरौँ भन्ने, अनि आफ्नो खुट्टामा आफै उभियौँ भन्ने चाहिँ धारणा छ।
अब जे होस् आँट आउनु थालेको छ।
आँट हजुर।
ए त्यही त, अहिले पनि अब सोच्दाखेरि त त्यत्रो भूकम्पबाट जोगिनु भएको व्यक्ति त्यस्तो अवस्थामा हुँदाखेरि त पढ्दाखेरि हो न
हुनुहुन्छ, अरू अरू पनि हुनुहुन्छ होइन। अब म चाहिँ अब त्यति माथिबाट खसेर बाँचेँ नि त। अब कतिपयले त्यहीँ सबैजनाले ज्यान गुमाउनु भयो।
प्रत्यक्ष होइन,
हजुर, नर्मल्ली भनौँ न, मान्छेहरूको यति चोटपटक त नर्मल्ली नै भएको जस्तो सुकै अवस्थामा नि हुन्छ।
जस्तो सुकै अवस्थामा नै हुन्छ नि।
अनि मेरो लागि चाहिँ नर्मल्ली भयो नि त त्यो बेलाको त्यहाँ त्यति माथिबाट खसेर पनि नर्मल्ली जस्तो भयो नि त, त्यसमै अब खुसी छु म।
त्यही त, अत्याधिकै सामान्य भयो नि त्यस्तो अवस्था त
सामान्य खुट्टा भाँचेको थियो। अब यो चोटपटक त्यतिखेर कन्डिसन चाहिँ फेरि उनै थियो कि बाँच्ने अवस्था जस्तो देखेको थिएन मेरो।
हो। त्यो समयकोले साथ दिएको कुरालाई कस्तो लाग्छ त्यो समयले नै?
हजुर, अहिले एकदमै खुसी लाग्छ मलाई, भगवान्ले हात थाप्नु भयो जस्तो लाग्छ कि त्यति माथिदेखि खसेर।
अनि त्यति बेला तपाईँसँग अघि भन्नुभएको थियो नि श्रेष्ठ साथी, उहाँको बारेमा चाहिँ?
हजुर, उहाँ त्यस्तो हुनु भएन, हुनुहुन्छ, उहाँ पनि बाँच्नुभएको हो कि, दुवैजना हो।
ए दुवैजना?
हजुर, उहाँको चाहिँ हात भाँचेको थियो,
ए हात मात्रै भाँचेको छ उहाँको चाहिँ?
दुवैजना हो। उहाँको हात भाँचेको थियो, नर्मली चोटपटकहरू चाहिँ थियो पहिला।
भनेपछि तपाईँभन्दा झन् उहाँ नर्मल हो?
नर्मल होइन, उस्तै हो उसको, मेरो खुट्टा भाँचेको हो अनि मेरो यहाँ यतातिर चोटपटक यहाँ ठुलो लागेको हो। उसको चाहिँ हात भाँचेर सानो सानो चोटपटक चाहिँ टन्नै थियो क्या हाम्रो जिउभरि, यस्तो फेसभरि थियो।
ए ए ए ए Okay okay. बिहान जस धर्म भगवान् त्यो दिन सम्झिँदाखेरि केही थियो त्यस्तो दुवैजनाको धर्म भगवान् सम्झिने कुरा बिहान हिँड्दाखेरि त्यो दिन दुवैजना भनौँ न याद छैन?
हजुर, मलाई त्यो केही याद छैन हजुर, किनभने म त्यस्तो भएर होपलेस भइसकेको थिएँ भने मलाई केही याद छैन क्या, त्यस्तो राम्रोसँग याद छैन कि। त्यो सोच त्यतिखेर थियो होला तर अहिले छैन कि। त्यो जब त्यस्तो भएपछि मलाई केही याद थिएन।
त्यही त यस्तो सिचुएसन कि दुवैजनासँग आउनुभएको साथी दुवैजना नर्मल्ली अवस्थामा अहिले हुनु भनेको त एउटा यो एकदमै रेयर केस हो नि त विश्वमै।
हजुर, एकदमै।
दुवैजना होइन, दुवैजना रिस्क म्याक्सिमम् हुँदा हुँदै पनि दुवैजना नर्मल अवस्थामा हुनु भनेको
हजुर, अहिले त उपचार गरेर अहिले त नर्मल्ली अब ठिक छ अहिले त। अहिले अब यसरी हेर्दाखेरि मान्छेहरूले बिलिभ गर्नै गाह्रो हुन्छ, पहिलाको हिस्ट्रीमै जानुपर्छ मलाई उ गर्नलाई चाहिँ।
हो। वास्तविकता के भन्नु त त्यो पहिला फेरि त्यस्तै हुनु पर्यो।
होइन होइन, पहिलाको हिस्ट्रीहरू छ नि त, त्यो हेर्नुपर्छ कि मान्छेहरूले बिलिभ गर्नलाई।
फोटाहरू त्यति बेलाको कन्डिसन होइन हुन्छ नि।
हजुर
डक्टरहरूले तपाईँले अहिले यसो परिवारले भन्दाखेरि त्यो त तपाईँलाई सहयोग कुरुवा बस्ने आफ्नो परिवारले के भन्नु त, जस्तै बिचमा आखिर जे हुनु पर्यो नर्मल अवस्था आइहाल्नु भयो, त्यस्तो डक्टरले प्रोग्रेसिभ स्टेप वाइज राम्रो हुँदै गएछ अथवा कहिलेकाहीँ डराउनु पनि अवस्था पनि आएछ कि के छ?
हजुर, मेरो त्यस्तो अवस्था चाहिँ आएन।
स्टेप वाइज राम्रो हुँदै रिकभरै हुँदै गयो।
बिस्तारै, तर एक वर्षसम्म चाहिँ ठिक नभएको हो मेरो। एक वर्षसम्म चाहिँ वैशाखी टेकेर ठ्याक्कै एक वर्ष चाहिँ वैशाखमा भूकम्प गयो, त्यसको अर्को वैशाख आउने बेला अघिल्लो चैत महिनामा चाहिँ मेरो अर्को डबल अपरेसन भएको हो।
ए ए
डबल सेकेन्ड अपरेसन भएर अनि बल्ल ठिक भएको हो। त्यो अपरेसन भएपछि एक महिनापछि चाहिँ आफै हिँडेको वैशाखी नटेकिकन ठिक भयो।
अहिले त पुरै नर्मली तरिकाले हिँड्नुहुन्छ होइन, आफ्नो दैनिक जीवन अगाडि बढाउनु भएको छ है।
हजुर,
ठिक छ। अब त्यही त खुसीको कुरा हजुरको। अब आफ्नो व्यक्तिगत जीवनको कुरा गर्दाखेरि अरू तपाईँको के के सोख छन्? तपाईँ जस्तै यो उमेरमा त नाच्ने गाउने पढ्ने खेल्ने होइन, हजुरको विशेष विशेष सोख चाहिँ के केमा छ?
म त नर्मल्ली मान्छे हो, त्यस्तो सोखले त उ गर्ने होइन।
होइन त्यस्तो कुनै एक्स्ट्रा आफूलाई टाइम पास गर्ने कुरा हुन्छ नि पढ्नुभन्दा बाहेक?
पढ्ने नै रहेको छु अब अहिले त त्यही हो, खासै केही छैन।
जस्तै हजुर अब यो अवस्थामा आउनुभयो होइन, त्यो बिचमा कति समयपछि तपाईँ जब आफूले आफूलाई याद गरेर होसमा आउनुभयो होइन, ठिक हुँदै गइसकेपछि सबै संसार बुझ्दै जाँदाखेरि चाहिँ कसरी समय बिताउनु भयो, कहाँ कहाँ के गर्नुभयो अथवा अलिकति बताइदिनु न दर्शकहरूलाई।
म जुन त्यो अपरेसन गरिसकेपछि के भन्छ फलोअपमा बोलाइराख्नुहुन्थ्यो, हस्पिटल गइरहन्थेँ। त्यो वैशाखमा अपरेसन भएर डिस्चार्ज भइसकेपछि फलोअपमा बोलाउँदै गर्दा जाँदै गरेँ। त्यसको अब ऊ भएपछि म भदौ महिना चाहिँ म आफ्नै गाउँमा गएको थिएँ, रामेछाप।
गाउँ चाहिँ कुन ठाउँ? रामेछाप?
रामेछाप हजुर।
ए गाडीमा।
त्यहाँ गएर बसेँ अनि बसेपछि फेरि एकैचोटि माघ महिनामा फर्केको हो म। माघ महिनामा फर्केपछि हस्पिटल जाँदा अझै ठिक भएको थिएन क्या मेरो। अनि फेरि अब ठिक हुन्छ हुन्छ भन्दै फेरि उ गरेँ, फेरि फलोअपमा बोलाउनु थाल्नुभयो। अनि त्यसपछि लास्टमा केही सिप नलाएर फेरि अपरेसन बिग्रिएछ भनेर अनि फेरि अपरेसन गरेँ।
कसरी बिग्रिएछ तपाईँ? तपाईँ गाउँ गएको समस्या हो कि?
यस्तो भएछ, जुन यो स्टिल हालेको थियो नि मेरो फलामको स्टिल, त्यो हालेको नट कसेको छ, त्यो लुज भएछ क्या, लुज कसिएन छ, हल्का लामो पनि भएछ क्या, यहाँ क्रस गरेछ हड्डीभन्दा नि, त्यही भएर हड्डी हल्लिने भएछ, भाँचेको हड्डी, त्यही भएर नै हो कि।
ए अँ त्यो केयरमा समस्या आएको हो कि डक्टरबाटै त्यस्तो भएको रहेछ कि के रहेछ, कि बाहिर जाँदाबाट त्यस्तो भयो कि?
अब अपरेसन बिग्रेको, अपरेसन बिग्रिएको।
ए बिग्रिएछ है। ए अनि पछि फेरि गर्नु पऱ्यो।
हजुर।
ए ए भनेपछि पटक पटक अलिअलि दुःख पनि पाइयो, खर्च पनि बढ्दै गयो होइन।
बढिहाल्छ नि।
त्यही त अब हजुरका यी सबै कुरा अहिले मिडियामा सबैले बुझ्नु भएको छ होइन। अब सबैले यस्तो तपाईँको सबै कुरालाई चाहिँ लिएर सहयोग गर्ने विभिन्न संस्था व्यक्ति देश विदेश बसेका नेपालीहरू मनकारी हुनुहुन्छ, त्यस्तो अवस्था व्यक्ति भेटियो भने तपाईँलाई कस्तो महसुस हुन्छ त?
उहाँहरूले सहयोग गर्न चाहनु भयो हुँदाखेरि चाहिँ, चाहना भयो भने चाहेको देख्दा चाहिँ म खुसी नै हुन्छु भन्ने।
जस्तो अझै पनि के के हुन्छ थाहा छैन होइन।
अझै अझै पनि केही होला कि भन्ने आश त छ नि मलाई।
सहयोगको पनि आशा छ हजुरलाई?
हजुर अँ। अब यत्रो ऊ भएँ होइन, गर्न चाहनुहुन्छ भने म त्यसमा खुसी हुन्छु, किनभने मेरो पनि करियर बनाउनु छ।
ए ए हजुर,
अब हुन्छ नि, आर्थिक अवस्था हाम्रो कमजोर नै छ, मिडियम फ्यामिली हो हाम्रो, गाउँमा घर छ, अब पढ्नै पर्यो मैले त।
जस खर्च बढ्न सक्छ। काठमाडौँको महँगी ठाउँ छ होइन?
हजुर।
ए, अनि बुवा आमाले के भन्नुहुन्छ यस्ता कुराहरूमा? जस्तै अब तपाईँको उमेर पनि बढ्दै जाने, पढाइको खर्च पनि बढ्दै जाने, उपचार फलोअपको कुरा आउँदा बुवा आमाले सल्लाह के भन्नुहुन्छ सरसल्लाह?
बाबुममले के भन्नु, उहाँहरूलाई त गाह्रै छ होइन, कसरी उ गर्ने भन्ने त हुन्छ नै। अब के भन्छ अरे, मेरो चाहिँ अब मम्मी बाबाहरूले चाहिँ अब तैँले केही गर्न सक्दैनस् लाइफमा होइन, त्यो ठुलो ठुलो कामहरू केही गर्न सक्दैनस्, अहिले उमेर छन्जेल त यस्तो हुन्छ, ठिकै हुन्छ अहिले, अब पछि अब उमेर हुँदै गएपछि त गाह्रो हुन्छ तँलाई भनेर भन्नुहुन्छ।
भन्ने। जस्तै अब पढ्दा पढ्दै पनि आफूलाई खर्च,
राम्रोसँग पढ होइन, राम्रोसँग पढ, राम्रोसँग पढेर आफ्नो खुट्टामा आफै उभिएको देख्न पाऊँ तँलाई भनेर चाहिँ भन्नुहुन्छ सबैले।
जस्तै पढ्दा पढ्दै पनि अब ब्याचलर पढ्नेसम्म पुगिसक्नुभयो होइन, कति अब तपाईँ जस्तै भाइ बहिनीहरूले पढ्दा पढ्दा पढ्दै जागिर खाने पनि एउटा भयो भने, अपर्च्युनिटी भयो भने हजुरलाई पनि त्यस्तो सुरु गर्दै हुनुहुन्छ कि अथवा आशा त्यस्तो भयो भने गर्ने, कहीँबाट त्यस्तो जागिरको अफर भयो भने सहयोगको त्यसले पनि हुनसक्छ नि सहयोग, त्यस्तो कतिको चाहना छ जस्तै जागिर खाने इन्ट्रेस्टका कुरा हुन्छ नि,
हजुर। जागिर मैले नर्मली जब त मैले टाइम पासको लागि पनि गर्नै पर्छ, जिन्दगी यसरी चल्दैन। अब प्लस मैले पढ्नुपर्छ, पढ्नलाई आफैले उ गर्नु हजुर, खर्च जुटाउनलाई आफैले केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हो कि मेरो।
खर्च जुटाउनका लागि होइन, जस जागिर खान पाऊँ भन्ने पनि आशा छ हजुरको
आशा त भइहाल्छ नै।
अहिले पनि होइन?
हजुर।
जस्तै भन्नुभयो नि, जस्तै केही ठुलो खालको काम गर्नलाई गाह्रो भन्ने कुरा अलिकति गाह्रो चाहिँ गाह्रै नै छ अहिले पनि
मलाई अब शारीरिक ऊ पनि कमजोरी नै छ नि त, अब कमजोरी भएँ नि त म।
फिजिकल्ली।
अब टाउकोहरू दुखिरहने, किनभने त्यति माथि अब कता कता ठोक्यो, मेरो यहाँ पनि चोटहरू छ, टाउकोमा पनि छ, अब टाउकोहरू पनि धेरै दुखिरहने हुन्छ कि अझै पनि।
हो हो हो, अझै पनि हुन्छ?
हजुर हजुर। यस्तो सिटी स्क्यानहरू गर्नु भनेको थियो डक्टरहरूले, सिटी स्क्यान पनि गरेको छैन।
किन त?
अब गर्ने भने सिटी स्क्यान गरेको छैन।
ए
अनि त्यो टाउकोहरू पनि प्रायः दुखिरहेको हुन्छ कि, प्रायः दुखिरहेको हुन्छ अझै।
औषधिहरू पनि खाइरहनु भएको छ?
औषधि खानुपर्छ टाउको दुख्यो भने चाहिँ।
अनि जस्तै दैनिक डेली आफूले जस्तै खानेकुरामा खानामा डक्टरले त्यस्तो कुनै राखेको छैन यस्ता कुरा खाने नखाने भन्ने कुरा, कतिको समस्या छ खानेकुराहरूमा चाहिँ? कि नर्मल खाना चाहिँ पनि हुन्छ, खानामा समस्या चाहिँ त्यस्तो केही छैन?
नर्मल खाना हुन्छ, अहिले छैन।
ए अब जस्तै हजुरको अब अरू हुन्छ नि पढ्न बाहेक अरू बाहेक टाइम पासको लागि के गर्नुहुन्छ त्यस्तो कुनै छ एक्स्ट्रा?
अहिले त अब यस्तो खासै केही छैन।
ठिक छ। अब अन्तिममा तपाईँ जस्तै भूकम्प पीडितहरू कति हुनुहुन्छ होइन, तपाईँले नयाँ जीवन पाउनुभएको छ, अझै पनि पीडा भएका व्यक्तिहरूले राहत नपाएका कुरा तपाईँ आफै पनि भन्नुभयो, त्यस्तोको लागि केही छ तपाईँले सरकारलाई भन्नुपर्ने अथवा तपाईँ यतिको बाठो भइरहनु भएको छ पढाइ लेखाइ भएकी मान्छे, केही छ भन्नुपर्ने?
अब कति मान्छेहरू पीडित हुनुहुन्छ अझै पनि होइन, कतिले खानालाई पनि कति गाह्रो छ कतिपय मान्छेहरूलाई, त्यस्तातिर चाहिँ सबैको ध्यान जाओस् भन्न चाहन्छु।
त्यही त अघि पनि कुरा भयो नि, भूकम्प हिजोसम्म पनि झड्का आइरहेको छ होइन
हजुर, हिजो त मैले त राति थाहा पाएको थिएँ, 2 बजेको थाहा पाएको थिएँ।
है?
मलाई डर लाग्यो, कहाँबाट झरे जस्तो भएको थियो कि।
त्यस्तै हुन्छ अहिले पनि,
डर लाग्छ कि, एकदमै डर लाग्छ अँ त्यो कहीँ अब कहीँ हिँड्दाखेरि पनि अब अहिले पनि अझै पनि मलाई डर लाग्छ कि त्यो हावाहुरी अनि त्यो आकाशहरू चम्किँदा चट्याङ पर्दाखेरि त्यस्तो डर लाग्छ कि एकदमै, म एकदमै डराउँछु कि।
झरे जस्तै नै हुन्छ अझै माथिबाट, जस्तै बिचमा पराक्रम त कति गड्याङ गुडुङ, पराकम्पन त कति आए कति नि त यो बिचमा त
थाहा छ, त्यो थाहा पाएँ भने एकदमै डर लाग्छ मलाई। डर त सबैलाई नै लाग्छ नै होइन, कोही त आ केही हुँदैन भन्ने हुन्छ नि, मलाई चाहिँ त्यस्तो हुँदैन कि अझै ठुलो आएर केही हुने हो कि भनेर कि।
लाग्छ, त्यो झर्सङ झर्सङ चाहिँ भइ नै राख्छ
झन् किनभने त्यहाँबाट मेरो सातै गइसकेको छ नि त।
है।
हजुर, त्यही भएर
ए ठिक छ ल, अब हजुरलाई धेरै माया गर्नुभएको छ अहिले होइन,
सधैँ माया यसरी नै गरिराख्नु भन्न चाहन्छु सबैजनालाई।
हस् धन्यवाद।